हेलो एभ्रिवान, नमस्ते, सेवानी, गुड इभिनिङ। फेरि पनि स्वागत छ मेरो फेसबुक पेजमा अनि युट्युबमा पनि। म चाहिँ आज फेरि आज खाना बनाउने मेरो टर्न पऱ्यो नि त। लगभग पालै पिलो भन्दा पनि प्रायः चाहिँ मै बनाउनु पर्छ नि त। अन्त आज चाहिँ मैले के बनाउँदैछु भने चाहिँ भाइलाई मासु ले भनेको थिएँ कि सुँगुरको, हेर्नु न डरै लाग्दो बोसो ल्याएछ, डरै लाग्दो बोसो ल्याएछ हो। यसलाई चाहिँ बनाउँदैछु। बेसी बोसो रहेछ अलिक। हिजो अस्ति भर्खर मोमो खाएको थियो, मोमो नखाएको भए चाहिँ यो बोसोको चाहिँ म तैनमा ल्याउँथेँ नि त। हिजो अस्ति खाएको थिएँ मोमो, त्यही भएर चाहिँ मोमो खाइनँ। र चाहिँ मोमो खाने खालको रहेछ। हेर्नुहोस् ल, यो सेतै बोसो भइरहेको छ हो। यो बोसोलाई चाहिँ मजाले बिलाउनु पर्ने रहेछ नि त, बिलिन्छ। यहाँ चाहिँ अन्त मैले साग रेडी गरिरहेको छु हो। सागलाई चाहिँ दुई दुई फ्याक्ला पारेर चाहिँ, दुई फ्याक्ला गरेर चाहिँ निचोरेर मजाले रस, यसको चाहिँ रस निकाल्नु पर्ने होइन, तितो हुन्छ अरे यतिखेर चाहिँ कि त्यो चाहिँ पकाउनु पर्ने रहेछ। कस्तो हुन्छ सुँगुरको मासु पुरा साग नखाएको चाहिँ निकै भएको थियो, तर मोमो चाहिँ खाएको खाएकै थियो नि त। पापा चाहिँ बेसी खोक्छ फेरि सागले गर्दाखेरि हो, त्यही भएर चाहिँ साग चाहिँ हतपत लगाउँदैन नि त। तर आज चाहिँ लगाइदिएको जेसुकै होस् भनेर चाहिँ। अघि मसला रेडी गरेको थिएँ कि, त्यो मसला हालिदिन्छु।
तैँले हिजो त फोटो हालिनस्?
यसमा छ नुन,
मामको फोटो हालेको छु।
कसको
मामको।
कुरो चाहिँ मसला हालिदिएँ कि अब यसलाई छोपिदिनुपर्छ नि त। अन्त खाना पनि बसाइदिइहालेँ। अब रहेको छ, यसलाई चाहिँ मडाक मुडुक मडाक मुडुक गर्नुपर्नेछ। त्यो अलिक मासु डढ्दै गर्दाखेरि चाहिँ यसलाई चाहिँ अघि धोएर ल्याएको थिएँ हो, यसलाई चाहिँ केलाउँदै गर्नुपर्छ।
यो घरिया सिस्नुको पनि हालिरहेको छु।
रायो साग घरिया सिस्नु सानो, यसलाई चाहिँ रस पानीले गर्दाखेरि चाहिँ पुरा झोल हुन्छ अरे नि यसमा चाहिँ कि, यसमा चाहिँ पुरा यसो दिनुपर्ने रहेछ नि त। यसो यसो दिएर चाहिँ यस्तो निचोर्नु पर्ने अरे नि त।
यो मान्छे र म मान्छे उकालो गर्दै गरेको, उकाली ओह्राली गर्दै गरेको फोटो खिचौँ न भनेको। जहिले लुम्ब्रे हुन्छ यो मान्छे त।
कस्तो हुन्छ अरे
लुम्ब्रे।
साग चाहिँ अघि यस्तो यस्तो भनेको चाहिँ यसरी मडाक मुडुक दिनुपर्छ नि, यसरी यसको चाहिँ रस निकाल्नुपर्छ नि त।
पर्दैन।
मैले चाहिँ सागलाई मिक्स गरिदिएँ हो। यो मिठो नभए पनि आमाहरूले चाहिँ खान्छ नि त। मैले जस्तो बनाएको आमा बाबाले, आमाहरूको नजरमा चाहिँ म चाहिँ डरलाग्दो मास्टर सेफ भएँ नि त, त्यही भएर चाहिँ यही जस्तो भयो हो। मिठो छैन भने मिठो भनेर खान्छ नि त, खुसी लाग्छ नि त त्यसरी चाहिँ। त्यसरी गरेर चाहिँ मिक्स गर्दै सागसँग हो। हल्का खाने खाने अवस्था हुँदैछ अहिले चाहिँ, सुक्नु दिनुपर्छ। यो चाहिँ इन्डियाको फ्ल्याग जस्तै भएछ, छाला बोसो फलमासु। मेरो चाहिँ रेडी भइसक्यो हो। यहाँ चाहिँ आमाहरूले पनि स्टार्ट गर्दैछ।
ए,
यहाँ चाहिँ अचार रहेछ,
यहाँ अचार चाहिँ यहाँ हेर्नुहोस् त गाइस, बनानाको।
के को केराको
बनानाको दामी।
पापाले पनि खायो। ल म चाहिँ अब लिएको ल। Okay, thank you for watching, thank you so much.
त्यतिकै टाइम पासको लागि मैले त्यतिकै गरेको थिएँ भिडियो। ओके, हेरिदिनु भयो, thank you so much. Like, comment, share पनि गरिदिनुहोस्। Bye bye, thank you so much.